आज हामी 5 फिट चौडाइ, 5 फिट लम्बाइ र 8 फिट उचाइ भएको बाथरुमको कन्स्ट्रक्सनको कस्ट ब्रेकडाउन गर्नेछौँ। सबै मेटेरियल्स, लेबर अनि एकदमै छुटाउन नहुने कुराहरू सबै यो भिडियोमा कभर गर्नेछौँ, सो स्किप नगरिकन हेर्नुहोला। यो भिडियोमा ब्रिक वर्क गरिसकेको छ भन्ने एज्युम गरेर कस्ट इस्टिमेसन निकाल्दैछौँ। त्यसैले हामीले क्यालकुलेट गरेको कस्टमा ब्रिक वर्क र त्यसमा लाग्ने लेबर कस्ट जोडेको छैन। Part 1, water proofing. First step हो वाटर प्रुफिङ। बाथरुमको फ्लोरमा अनि वालमा राम्रोसँग वाटर प्रुफिङ गर्नुपर्ने हुन्छ। वाटर प्रुफिङ गर्ने विभिन्न तरिकाहरू छन्, जसलाई एकदमै प्रिसाइज रूपमा ध्यान दिएर गर्नुपर्ने हुन्छ। वाटर प्रुफिङ गर्न कस्तो मेटेरियल युज गर्नुहुन्छ, त्यसको आधारमा अराउन्ड 5000देखि 7000 रुपियाँसम्म लाग्न सक्छ। याद रहोस्, वाटर प्रुफिङको काम ध्यान दिएर गर्नुपर्छ, स्पेसली कर्नर्समा अनि जोइन्टमा जहाँ लिकेजको धेरै चान्स हुन्छ, त्यस्तो ठाउँमा नछुटाई वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। Part 2, PCC. Water proofing गरिसकेपछि हामीले पानी जमाएर चेक गर्नुपर्छ। यसो गर्दा पनि पानी नचुइने पक्का भएपछि हामीले ब्रिक सोलिङ गर्नुपर्दछ। त्यसपछि पिसिसी अर्थात् प्लेन सिमेन्ट कन्क्रिट गर्नुपर्छ। पिसिसी बाथरुमको फ्लोरको बेस स्ट्रङ बनाउनको लागि इम्पोर्टेन्ट हो। यसको लागि तपाईँलाई लेबर र मेटेरियल कस्ट सहित अराउन्ड 5000देखि 6000 रुपियाँसम्म लाग्न सक्छ। इन्स्योर गर्नुहोस् कि मिक्स रेसियो प्रपर होस्। युजली 1:2:4को रेसियोमा पिसिसी गर्नुपर्ने हुन्छ। Part 3, plaster. तेस्रो स्टेप हो प्लास्टर। बाथरुमको वाल अनि सिलिङमा प्लास्टर गर्दा कस्ट अराउन्ड 10,000देखि 12,000 रुपियाँसम्म लाग्न सक्छ। यो कस्टमा सिमेन्ट, बालुवा अनि लेबर कस्ट सबै पर्छ। प्लास्टरिङ अनइभन हुनु भएन, तर हल्का रफ चाहिँ गर्नुपर्छ। यसले गर्दा टाइल राम्रोसँग टाँसिन्छ र राम्रो फिनिसिङ आउँछ। Part 4, tiling. अब टाइलको काम हुन्छ र त्यसको लागि टाइल्स चुज गर्नुपर्दछ। अझ स्पेसली फ्लोरको लागि नचिप्लिने टाइलको प्रयोग गर्नुपर्दछ। नर्मल्ली बाथरुममा हामीले स्क्वायर फिटको 120देखि 150सम्मको टाइल हाल्दा राम्रो हुन्छ र यसमा टाइल इपोक्सी ग्राउट पनि लगाउनुपर्छ। त्यसैले यो क्वालिटीको टाइल हाल्दा 45,000देखि 50,000 लाग्न सक्छ। टाइल्स फिक्सिङमा प्रपर एडेसिभ र स्पेसिङको ध्यान दिनुपर्छ। जति क्लिन वर्क हुन्छ, बाथरुमको लुक पनि त्यति नै इम्प्रुभ हुन्छ। Part 5, plumbing. प्लम्बिङको लागि तातो अनि चिसो पानीको छुट्टै सप्लाई गर्नुपर्छ भने यसको लागि तपाईँले अराउन्ड 25,000देखि 30,000सम्म लाग्न सक्छ। यसमा पाइप्स, फिटिङ्स अनि इन्स्टलेसनको कस्ट पर्छ। ध्यान दिनुहोला, यदि बाथरुमदेखि वाटर ट्याङ्क धेरै नै टाढा छ भने यो कस्ट बढ्न सक्छ। ध्यान दिनुहोस्, पाइप्स अनि फिटिङ्स लिक प्रुफ हुनुपर्छ। लिक भयो भने यसले बाथरुममा ठुलो समस्या हुन्छ। याद राख्नुहोला, यो कस्टमा हामीले कमोड, बसिन, मिक्सचर लगायत सामानको कस्ट जोडेको छैन। Part 6, fittings and accessories. Fittings अनि एक्सेसोरिज जस्तै कि ट्याप्स, कमोड, सावर, बसिन आदि यो सबै किन्दा अराउन्ड 50,000देखि 60,000 लाग्न सक्छ। यो कस्ट चाहिँ कस्तो क्वालिटीको सामान तपाईँले चुज गर्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। यस्तो फिटिङ्समा क्वालिटीको कम्प्रोमाइज नगर्नुहोस्। हाई क्वालिटीको फिटिङ्सले लङ टर्ममा कस्ट बचाउँछ अनि मेन्टेनेन्सको लागि झन्झट पनि हुँदैन। Part 7, electric and lighting. सबै काम सकेपछि mirror light, decoration light, power socket अनि अन्य कामको लागि इलेक्ट्रिकको काम गर्नुपर्ने हुन्छ। यसको लागि 8,000देखि 12,000 पर्न सक्छ। यसमा तपाईँले कस्तो लाइट वा कुन क्वालिटीको मेटेरियल युज गर्नुहुन्छ, त्यसले फरक पर्दछ। Part 8, ventilation and door. अब ढोका र भेन्टिलेसन राख्नको लागि हामीले धेरै अप्सन प्रयोग गर्न सकिन्छ। काठको युज गर्ने हो भने अलि महँगो पर्न सक्छ, तर यसमै एल्युमिनियम वा युपिभिसीको युज गर्ने हो भने तपाईँले 15,000देखि 18,000सम्म लाग्छ। सो यो 5 फिट लम्बाइ, 5 फिट चौडाइ अनि 8 फिट हाइट भएको बाथरुम कन्स्ट्रक्सनको टोटल कस्ट एप्रोक्सिमेटली 1,50,000देखि 1,90,000सम्म पर्न सक्छ। सबै वर्क प्रोसेस ध्यान दिएर गर्नुभयो भने तपाईँको बाथरुम ड्युरेबल, लिक प्रुफ अनि भिजुअली आकर्षक बन्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हामीले फलो गर्नुहोला। यदि बाथरुम बनाउन चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।